डाबीले बनाउँदा म त भर्खर खाइ पो सक्छु।
गहुना घाँस तान्नु पर्ने अब खोइ।
ल उम्मा वानमा ढाबिले होला।
तिम्रो पछि खुले है।
आफै गर्नुपर्छ। हामी त 12 12जनाको जन्थी।
चामलको भात, त्यसपछि मासु हेर्नुहुन्छ ल, फस्रो हुन्छ हौ।
खुरानी त खोले।
फेरि भरे छिटो चलायो भन्छ कि। अनि हेरेर डोलिन्छ कहाँ हुन्छ यस्तो नि।
पक्रिन्छ चाहिँ नि। कराई चाहिँ कहाँदेखि अनि खोइ खाएको त्यस्तो खाएको हुन्छ कराईमा।
के अनि पक्रिनु पर्छ, मान्छे पक्रिनु पर्छ नि। के गरेको?
यहाँ त्यसो भए कस्तो फुल्दो रहेछ, फुल्दैन रहेछ। गुरे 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 भन्नुपर्छ। अच्चना त्यो अच्चना हो त्यो।
अच्चना माथि बच्चाना। के पत्थर गर्ने?
चाखाङ खाइछ चाखाङ। त्यो आज पनि होइन कि त्यो त्यत्रो हल्ला छँदा पनि छैन।
को हो?
स्कुलहरू खोइ कहाँ?
तयार पाउनुहोस्।
सानो मुन्तला घाँस मुहानी रहन्छ है।
लेनिनजी भनेको के हो?
कता
त्यो केटी खोइ
पहिलाको
सबिन, त्यो सबिन चाहिँ तल होसको छोरा साट्न पर्छ। सरिता उल्लेख होला।
आक्काक्काक्का।
बाबा नभन्न।
मस्त अन्त।
कुनै
अब भात खानेलाई के के बिस्कुट चाहियो?
म भात नखाने कता?
यहाँ होला नि, अघि दाजुले एउटा दिए, खप्पन दाजुले। उता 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 पर समुद्रमा।
अलिअलि के ल्याउनु।
यस्तो हुन्छ पकाउँदा पकाउँदा अनुहार के हुन्छ?
कता कता अँध्यारोमा आज नि खम्बीको जानुहुन्छ, भोलि जानु होला खम्बीको। कता मरेछ घर छैन।
मरोस्। यस्तो।
कसैले भन्नु।
चित्र बनाई यसका भागहरू नाक मन गर्नुहोस्। जिब्रो स्वतन्त्र जानकारी दिने अङ्ग हो।
कताको उचाल्दै नि।
यो अङ्ग मांसपेशी
पर्नै पर्यो पी पर्ने जीवनलाई पर्यो सरै पी पर्यो पी।
पहिला भात खान आइज।
अनुसार। यो मैले लेखिहाल्छु कि के काट्छ।
यसरी जान्छ अहिले।
नपर्ने जीवनलाई सरै पर्यो पी।
म ढिलो नखाने।
मासु खान ढिलो।
माथि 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 माथि। ए खुट्टा खुट्टा त खाने रकम दुख्छ त।
नपर्ने बिहाले उठेर दिनुपर्छ मैले। सुरु गरेँ मैले।
कसरी बस्नु पर्छ? ए बस्नु पर्छ।
लाटाङको खाना।
ए, आराम पाउनु आउँदैछ।
यो म अचार।
भात खाइसकेपछि।
अचार। भात खाइसकेपछि के खानु? अचार चाहिँ।
मिठा ल्याएर।
हामीलाई बिदा भएर योदेखि निस्केर आउने दिन अमितकोमा बसेको। पाले।
मिसको त एक बहिनी होइन छोरी?
हँ?
मिसको एक बहिनी होइन?
सिसरको?
छोरी। अँ।
के
ल चाखाङ।
ए, यो।
पास्ता निको पास्ता।
मम्मी, म त सानी पो पठाउँछ। कस्तो अस्तिको दिदीहरूलाई त।